आज बरदान सम्मान समूहद्वारा स्थानीय नेपाली साहित्य सम्मेलन भवनको सुदपा प्रेक्षागृहमा छैटौं स्थापना दिवसको अवसर पारेर सम्मान कार्यक्रमको आयोजना गरियो। जीटीए कृषि विभागका उपनिर्देशक युनिस लेप्चाको प्रमुख आतिथ्य अनि बरदान सम्मान समूहका अध्यक्ष सोनु राईको अध्यक्षतामा सम्पन्न गरिएको कार्यक्रममा साहित्य, संगीत, नाटक, चित्रकारिता, पत्रकारिता, शैक्षिक एवं खेलकुद क्षेत्रमा योगदान पुर्याउँदै आइरहेका व्यक्तिहरूलाई विशिष्ट सम्मान अनि बरदान सम्मान पुरस्कारद्वारा सम्मानित गरियो। उक्त कार्यक्रममा नगेन्द्र गोर्खा साहित्य, सुभाष छेत्री चित्रकारिता, रुबेन गुरुङ पत्रकारिता, कमला लेप्चा नाट्य क्षेत्रमा बरदान सम्मान अनि चन्द्र भण्डारी साहित्य, जीवन प्रकाश प्रधान संगीत संयोजन, उत्तममणि बमजन संगीत, बालकृष्ण थामी शब्दकार अनि गौतम कुमार छेत्रीलाई टेबल टेनिसको क्षेत्रमा विशिष्ट सम्मान आमन्त्रित वरिष्ठ अतिथिहरूको बाहुलीबाट प्रदान गरियो। यसै कार्यक्रममा सिक्किमका वरिष्ठ साहित्यकार इतिहासकार टी०बी० चन्द्र सुब्बाकृत विश्वमा मानव सभ्यता, जातीय बृहत् इतिहास, संस्कृति र परम्पराको विधिवत लोकार्पण गरियो। उनलाई नेपाली भाषा र साहित्यमा पुर्याएको अतुलनीय योगदानको निम्ति बरदान सम्मान पुरस्कारद्वारा सम्मानित गरियो भने सिक्किम अनि छिमेकी राष्ट्र नेपालबाट आएका साहित्यकारहरूले आआफ्नो रचनाहरू वाचन गरेका थिए। कार्यक्रम सञ्चालन बरदान सम्मान समारोह समूहका सचिव सुमित्रा अविरलले गरेका थिए।
यहाँलाई दोसल्ला प्रदान भइरहेको छ आदरणीय गुरुआमा अमृता अनुको बाहुलीबाट। यहाँलाई सम्मान पत्र प्रदान भइरहेको छ। भाषाकै स्मृति चिन्हले पनि हामी सम्मान गरिरहेका छौँ। गर्दछौँ। दोसल्ला प्रदान गरिदिनु हुनका निम्ति आदरणीय सर दिवस गुरुज्यूलाई हार्दिक निवेदन गर्दछौँ। र यहाँलाई सम्मान पत्र प्रदान गरिदिनु हुनका निम्ति सुरन गिरी सरलाई हार्दिक निवेदन गर्दछौँ। त्यसैले स्मृति चिन्ह प्रदानको निम्ति दिवस गुरुज्यूलाई हार्दिक निवेदन गर्दछौँ। र यहाँलाई दोसल्ला प्रदान गरिदिनु हुनका निम्ति आदरणीय गुरुआमा राधा रसाइलीज्यूलाई हार्दिक निवेदन गर्दछौँ। र यहाँलाई सम्मान पत्र प्रदान गरिदिनु हुनका निम्ति आदरणीय दाजु विमल राईलाई हार्दिक निवेदन गर्दछौँ। र स्मृति चिन्ह प्रदान गरिदिनु हुनका निम्ति आदरणीय गुरुआमा राधा रसाइलीज्यूलाई हार्दिक निवेदन गर्दछौँ।
कवि प्यासमा रचना गर्न सन्दर्भ भुल्दैनन् गाँस गाँसमा। प्यासी पाठक पौडन्छन् आफ्नै भाव दृष्टिमा, कविता कविता बन्छन् उच्च सौन्दर्य सृष्टिमा।
आमाले एउटा चिठी पठाएको छ। आमाले एउटा चिठी पठाउनु भएको छ। त्यो चिठीभित्र आमाले के लेखेकी छन् म यो तपाईँलाई सरसरी पढेर सुनाउँछु। यसलाई हजुरहरूले सुनिदिनु होला भन्ने म आशा राख्दछु। आमाले लेखेको कविताको शीर्षक छ आमाको चिठी दार्जिलिङलाई। कविताको शीर्षक छ आमाको चिठी दार्जिलिङलाई। मायाले बोलाउने गरेको मेरो प्यारो दार्जिलिङ, मायाले बोलाउने गरेको मेरो प्यारो दार्जिलिङ, सुन गाभा फुल्ने मेरो पाखा पखेराले जन्माएका, सुन गाभा फुल्ने मेरो पाखा पखेराले जन्माएका, अत्तरको सुगन्धले मगमगाउँदो, चाँप गुराँस र सुनाखरीको सुन्दर बुके।
शीत बनी छाउँछ हरिएछ आशा भावमा तिमी गीत बनी आउँछ। पवित्र पवित्र वन्दनीय साई आमाका छाउली साँच्चै धेरै छ खुसी मुटुभरि तिमी गीत गर्ने छन्द। दोस्रो मुक्तक, राख्नुहोस् सधैँ सम्बन्ध सच्चा भरपर्दो पवित्र। राख्नुहोस् सधैँ सम्बन्ध सच्चा भरपर्दो पवित्र। चिन्नुहोस् आत्मीय साथ दिने विश्वासिलो मित्र।
व्यक्तित्व तपाईँहरूको कसरी नाम दिनु मैले, हामीले सुनेको मात्रै, पढेको मात्रै, तपाईँहरूको कविता भनौँ, सङ्गीत भनौँ, यो सुनेको मात्रै म त महासम्मानित भएँ। यो मेरो लागि चाहिँ एकदमै ठुलो अनर। आज मैले आज छुट्टीको दिन म कालेबुङ घरमा जानुपर्ने, मिसेस रिसाएर पुगेछ। नानी भोलि कलकत्ता लिएर जानुपर्ने, सिलगढीमा आयो एक्लै, म कालेबुङ गएर लिएर जानुपर्ने आज। र पनि यो मौका गुमाउनु मलाई मन परेन, किनभने तपाईँहरूको समूह यहाँ आउँछ र म तपाईँहरूलाई चिन्नुको लागि मलाई पनि चिन्नुहोस् भनेर चाहिँ म आएको आज चाहिँ। कमसेकम तपाईँहरूको समूहले मलाई पनि चिन्यो आज। यति मलाई अनर गर्नुभयो तपाईँहरूले, विशेष बरदान बुकलाई thank you. तपाईँहरूले अनर गर्नुभयो मलाई, यो लायकको सम्झिनु भयो कि तपाईँहरूको बिचमा यत्रो सङ्गीतकार, लेखक, कवि, कवयित्री, तपाईँहरू सङ्गीतकारहरू, शब्दकारहरू तपाईँहरूको बिचमा उभिनु भनेको यो खेलाको कुरा होइन। तपाईँहरूको लेखद्वारा, तपाईँहरूको सङ्गीतहरूद्वारा, तपाईँहरूको गीतहरूद्वारा धेरै धेरै रिभोल्युसन आएको छ संसारमा, धेरै देशहरूमा। हाम्रै जग्गामा पनि कति दिन पनि भएको छ सङ्गीतकै कारणले परिवर्तन भएको हामीलाई याद छ। तपाईँहरूले परिवर्तन गर्नु सक्छ तपाईँहरूकै कारणले, तपाईँलाई याद हुँदैन, तर तपाईँहरूको कारणले, तपाईँहरूकै लेखहरूको कारणले, तपाईँहरूको सङ्गीतहरूको कारणले गर्दाखेरि डढेलो लाग्छ, यहाँनिर परिवर्तन आउँछ समाजमा। तपाईँहरूले, मैले एउटै कुरा यसो सम्झेर हेर्छु, रिटायर हुने बेला भयो मेरो, अब 25 डिसेम्बर नेक्स्ट इयर रिटायर हुँदैछ। म यसो फर्केर हेर्छु, मैले के गरेँ त, मैले के छोडेँ त यो ठाउँको लागि, आफ्नो परिवारको लागि, समाजको लागि, यो देशको लागि के छोडेँ त भनेर भन्दाखेरि मैले जिरो पाउँछु अहिले। हिजो अस्ति पनि एक दुईजना भन्दै थिएँ, मैले केही पाउँदिनँ, मैले केही गर्नु सकेको छैन। एउटा फार्मर्सलाई पनि राम्रोसँग, कृषकलाई पनि राम्रो गर्नु सकेको छैन। तर तपाईँहरूले अहिले नै छोडिसक्नु भएको छ। विरासत भन्छ नि, विरासत तपाईँहरूले छोडिसक्नु भएको छ। यसको लागि तपाईँहरूलाई thank you भन्छु। अनि अन्तमा तपाईँहरूलाई हामी मिलेर गरौँ, हामी मिलेर गरौँ, हुन्छ।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.4 inches, qualification 10 pass, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 51,000, कार्गो एजेन्टको salary 39,000, free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 30 अगस्त 2024 शुक्रबार। स्थान Future Vision Consultancy, near ISKCON मन्दिर, सिलगढी। कन्ट्याक्ट 9800866855।